जिन्दगीमा समस्या आउँछ, स्वस्थ जीवन खेलकुदले बनाउँछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। जिन्दगीमा समस्या आउँछ, स्वस्थ जीवन खेलकुदले बनाउँछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
सुनौली मारेलायो लिक छैन, सुनौली मारेलायो लिक छैन, यो बहिनीको डिस्पिलिङ ठिक छैन, छ भने माया हाय भन नभए बाई भन, छ भने माया हाय भन नभए बाई भन। एउटा क्लाइमेट इन्भाइरोमेन्टको एउटा एवेरनेसको लागि चाहिँ यो कार्यक्रम गरिएको हो र मलाई लाग्छ यो एउटा फ्रेन्डली एउटा कलाकार र हाम्रो अब नेताजीहरूको बिचमा हुने जुन यो बृहत क्रिकेटको जुन कार्यक्रम भइरहेछ यो एकदमै मैले चाहिँ एकदम सकारात्मक रूपले लिएको छु र यो स्पोर्ट्स भन्ने चिज नै सकारात्मक हो। सङ्गीत स्पोर्ट्स भनेको होइन, यी दुईजना मिलेर अगाडि बढे भने देशमा एउटा सकारात्मक मेसेज पनि जाने भयो र मलाई लाग्छ हामी चाहिँ आज राम्रै खेल्छौँ सबैजनाले, 100% नै हराउने हो। मलाई त ब्याटिङ राम्रो लाग्छ, खेल्छु म, पहिले पनि खेल्थेँ बच्चामा, बिचमा अब छुट्यो किनभने म्युजिकतिरै बढी ध्यान भयो होइन, एउटै चिजमा फोकस गर्नुपर्छ नि त हामीले, त्यसैलाई म्युजिकतिर फोकस भयो। तर हेल्थ वाइज एक्सर्साइज वाइज चाहिँ क्रिकेट पनि खेलेको छ, अरू अरू गेमहरू पनि धेरै गेमहरू मैले खेलेको छु। अब यो त हाम्रो देशको इज्जत हो कि यो चिजलाई चाहिँ हामी सबैजनाले मिलेर चाहिँ यसलाई चाहिँ बनाउनुपर्छ। सरकारको तर्फबाट पनि होस् या गभर्मेन्ट भनौँ न यो हाम्रो प्राइभेट सेक्टर्सहरूको जुन हिसाबले चाहिँ जति पनि यो ठाउँमा छन् सबैजनाले मिलेरै यसलाई चाहिँ लिएर जानुपर्छ र यो आवश्यकता पनि हो हाम्रो, किनभने हाम्रो यस्तो राम्रो ग्राउन्ड नै छैन, त्यसको लागि यसलाई चाहिँ अलिकति व्यवस्थित हिसाबले चाहिँ लिएर जानुपर्छ। जस्तो अरू अरू ठाउँमा पनि सुन्नमा आएको छ तर कम्प्लिट हुन सकेको छैन, त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो गभर्मेन्टलाई चाहिँ मेरो चाहिँ आग्रह छ, रिक्वेस्ट छ कि यसलाई चाहिँ अलिकति मिलेर हाम्रो गेम नै हो, खेलाडीहरूलाई राम्रो बनाउनु छ या भनौँ न युवालाई चाहिँ अगाडि बढाउनु छ भने गेम नै हो, त्यो गेम अगाडि लानको लागि हाम्रो व्यवस्थापन पनि राम्रो हुनुपर्छ मलाई लाग्छ। सङ्गीत चाहिँ जस्तो अब मोटिभेट अहिले नयाँ गीत भर्खरै आएको छ र एकदमै भाइरल भएको छ, रङ्गी चलचित्रको गीत हो, धेरै वर्षपछि मैले गाएको छु। सुनौली मारेलायो लिक छैन, सुनौली मारेलायो लिक छैन, यो बहिनीको डिस्पिलिङ ठिक छैन, छ भने माया हाय भन नभए बाई भन, छ भने माया हाय भन नभए बाई भन।
कलाकारले एउटा खेल मैदानमा प्रवेश गर्दा अर्को भनौँ न एउटा विधाको क्षेत्र चाहिँ आफू रमाइरहेको क्षेत्रभन्दा बढी इन्ट्रेस्टिङ हुने, रोचक हुने, आत्मीय हुने हुन्छ होइन। एउटा कलाकार खेल मैदानमा प्रवेश गरेको यो आफैमा एउटा रमाइलो अनुभूति भएको छ। आजको मैदान खेल भनेको एउटा हार र जितको चाहिँ नि अवस्था हो। यसलाई हामीले मैत्रीपूर्ण रूपमा हेर्ने र यो मैले सुनेअनुसार यो जलवायु परिवर्तनमा नेपालको चाहिँ जुन अहिले चुनौतीहरू थपिएको छ, हिमालमा हिउँहरू नभएको, सुक्खा डाँडाहरू मात्र देखिएको होइन, अब ढुङ्गा मात्र देखिएको स्थिति, यसलाई चाहिँ हामीहरूले एउटा राष्ट्रिय मुद्दा बनाएर कि अब भारत र चीनसँग पनि नेपालको जलवायु परिवर्तनमा आएको असरलाई चाहिँ छिमेकी राष्ट्रहरूबाट पनि केही प्रभाव परेको हो कि, केही असर परेको हो कि, त्यहाँको उद्योग कल कारखानाहरूले चाहिँ हाम्रो देशको चाहिँ नि स्थितिलाई चाहिँ केही अप्ठ्यारो पारेको हो कि भन्ने कुरामा चाहिँ एउटा नेपालले प्रस्ताव सम्बन्धित निकायमा लिएर जाने र नेपालीहरू पनि त्यसमा चाहिँ संवेदनशील भएर जलवायु परिवर्तनबाट परेका असरलाई न्यूनीकरण गर्नुको लागि संवेदनशील भएर लाग्ने। क्रिकेट एउटा भनौँ न हाम्रो देशको पहिचानलाई चाहिँ इन्टरनेसनल लिएर जानको लागि चाहिँ यो क्रिकेटले खेलमा मात्र सीमित गरेको छैन। यसले नेपालको संस्कृति, नेपालको राजनीति, नेपालको पर्यटन सबै कुराको चाहिँ प्रतिनिधित्व केबाट गरिरहेछ भने खेलबाट गरिरहेछ। किनभने त्यसैले एउटा प्लस पोइन्ट चाहिँ क्रिकेट भएको छ र त्यसैले क्रिकेटमा मात्र हामी यसलाई सीमित छ भनेर भन्न चाहन्नौँ कि एउटा खेलाडीले विश्वव्यापी रूपमा आफ्नो रिप्रेजेन्ट गर्दाखेरि त्यो देशको सम्पूर्ण कला, संस्कृति, साहित्य र राजनीतिलाई पनि रिप्रेजेन्ट गरेको हुन्छ। क्रिकेटको नेपालको सुन्दर भविष्य छ, अझै अगाडि लिएर जानुपर्छ।
जिन्दगीमा समस्या आउँछ, स्वस्थ जीवन खेलकुदले बनाउँछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। जिन्दगीमा समस्या आउँछ, स्वस्थ जीवन खेलकुदले बनाउँछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। नमस्कार, जय नेपाल। म विमल राज छेत्री, मेरो घर पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 10। तयारी त्यस्तो एउटा मैत्रीपूर्ण खेल भएको हुनाले धेरै तयारी होमवर्क केही पनि छैन। जस्तो किसिमले हामी उपस्थित भएका छौँ त्यस्तो नै तयारी भएको छ र चाहिँ सम्पूर्ण एउटा जुन नेपाल विद्यार्थी सङ्घले जुन एउटा चाहिँ यो किसिमको चाहिँ एक आपसमा चाहिँ भावना साटासाट गर्ने जुन एउटा खेलाडी भर्सेस के अरे सेलिब्रिटी भर्सेस नेतागणज्यूहरूको चाहिँ लिडरसिपको चाहिँ जुन बिचमा चाहिँ आत्मीयता बढाउनको लागि जुन क्रिकेट आयोजना गरेको छ, यसमा चाहिँ अब यी दुवै क्षेत्रहरू चाहिँ एउटा आकर्षण जोडिएका क्षेत्रहरू हुन् होइन। खेलले पनि मान्छेलाई एउटा चाहिँ मनोरञ्जन प्रदान गर्दछ होइन, गीत सङ्गीतले पनि मनोरञ्जन प्रदान गर्दछ। यिनीहरूले चाहिँ अलिकति हामीलाई चाहिँ कुनै स्ट्रेसहरूबाट अलि र हरेक तनावहरूबाट पनि थोरै मिनिमाइज पनि गर्छ। त्यो भएको हुनाले चाहिँ यी दुइटै विधा, सङ्गीत चाहिँ एउटा चाहिँ छुट्टै विधा हो, खेल छुट्टै विधा हो, छुट्टैका छुट्टा छुट्टै फरक फरक हाम्रो जिन्दगीमा चाहिँ यसका चाहिँ फाइदाहरू छन्। त्यो भएको हुनाले चाहिँ खेल र सङ्गीत यी एक आपसका चाहिँ जोडिएको क्षेत्रहरू, भावनासँग जोडिएका क्षेत्र हुन् भन्छु मैले चाहिँ। मैदानहरू चाहिँ नेपाललाई चाहिँ एउटा खेलकुद हब नै बनाउनु पर्छ भन्ने मेरो एउटा चाहिँ मनको एउटा चाहिँ सोचाइ छ। किन भन्नुहुन्छ भने वातावरणीय हिसाबले पनि नेपालमा हरेक सिजनमा हरेक गेमहरू चाहिँ आउटडोर खेल्न सक्ने खालको चाहिँ वातावरण छ। त्यो भएको हुनाले चाहिँ नेपाललाई चाहिँ एउटा खेलकुदको चाहिँ धेरै यस्ता क्रिकेट रङ्गशालाहरू, फुटबल रङ्गशालाहरू हामीले धेरै ठाउँमा बनाएर हरेक गेमका, मलाई त लाग्छ अहिले नेपालमा चाहिँ सांस्कृतिक हिसाबले मेला महोत्सवहरू लागिरहेछन् ठाउँ ठाउँमा। भोलि चाहिँ खेलकुद महोत्सवहरू नै एउटा चाहिँ र सांस्कृतिक महोत्सवहरू नै चाहिँ जोडिएर गएर चाहिँ नेपालको चाहिँ पर्यटनदेखि आर्थिक हरेक क्षेत्रमा चाहिँ यसले टेवा पुर्याउँछ भन्ने लाग्छ।
One earth one voice act on climate change भन्ने मूल नाराका साथ हामीले international inter university T20 J Nepal cup यही जनवरी 20 माघ 7 गतेबाट सुरु हुँदैछ। यसमा विशेष गरी तिनवटा देशको नेपालबाट हाम्रो चारवटा युनिभर्सिटी सहभागी हुँदै हुनुहुन्छ। हाम्रो आफ्नै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, हजुरको मध्यपश्चिम विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय, त्यो सँगसँगै इन्डियाबाट हजुरको दिल्ली युनिभर्सिटी, लखनऊ युनिभर्सिटी र भीमराव अम्बेडकर युनिभर्सिटी आउँदै हुनुहुन्छ। त्यो सँगसँगै बङ्गलादेशबाट ढाका युनिभर्सिटीका साथीहरू पनि आउँदै हुनुहुन्छ। ढाका युनिभर्सिटी साथीहरू भोलि बेलुकासम्म आइपुग्नुहुन्छ भने इन्डियाबाट तपाईँको त्यहाँको टिमका साथीहरू चाहिँ पर्सिबाट चाहिँ नेपाल आउनुहुन्छ। हाम्रो 20 जनवरीबाट हाम्रो ओपनिङ छ र आज चाहिँ हाम्रो र फ्रेन्डली म्याचको रूपमा हामीले प्रि इभेन्टको रूपमा चाहिँ हामीले विशेष गरी चाहिँ आज लिडरहरू भर्सेस सेलिब्रिटीहरूको एउटा क्रिकेट म्याच टुर्नामेन्ट आज हामीले एउटा फ्रेन्डली म्याच हामीले यहाँ हाम्रो आयोजना हुँदैछ। त्यसमा तपाईँहरू सबैजनाले सहभागी हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष गरी यो क्रिकेट टुर्नामेन्टले चाहिँ नेपालको ग्रासरुट क्रिकेटहरू र जो क्रिकेट विद्यार्थी साथीहरूले जसले चाहिँ एउटा आफ्नो पर्फर्मेन्स चाहिँ एउटा इन्टरनेसनल स्टेजमा चाहिँ जुन पाउनु भएको थिएन त्यसको लागि चाहिँ हामीले जमिन तयार गरेको हो। र यो सँगसँगै अहिले जुन बढ्दो जुन एउटा यो बर्निङ इस्यु क्लाइमेट चेन्जको इस्यु छ र त्यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा असर चाहिँ नेपाललाई परेको छ र हामी नेपाली युवाहरूले चाहिँ एउटा मेसेज दिनुपर्छ कि संसारलाई कि चाहिँ इनफ is enough भनेर चाहिँ हामीले चाहिँ एउटा मेसेज दिनु जरुरी छ। र हाम्रो त्यो सँगसँगै अहिले जुन तपाईँको घर घरमा धेरै ठाउँहरूमा हामीले देशभरि जाँदै गर्दाखेरि धेरै अभिभावकहरूको चाहिँ यो ड्रग्स सम्बन्धी आफ्नो चाहिँ बच्चाहरू चाहिँ यसमा चाहिँ बिग्रेको कारणले गर्दाखेरि, कुलतमा लागेको कारणले गर्दाखेरि यसबारेमा पनि तपाईँहरूले के अवेरनेस प्रोग्राम गर्नु भनेर हामीलाई धेरै अनुरोध आएको थियो र त्यसैको लागि चाहिँ हामीले यो एन्टी ड्रग क्याम्पेन पनि यो जे नेपाल कपलाई हामीले एन्टी ड्रग क्याम्पेनसँग पनि जोडेका छौँ र हामीले चाहिँ जुन हाम्रो मेन थिम हाम्रो क्लाइमेट भइहाल्यो र जति पनि हामीले चाहिँ यहाँबाट हाम्रो टिकट सेल्सबाट स्पोन्सरबाट हामीसँग जुन बचेको तपाईँको चाहिँ हाम्रो चाहिँ इन्कम जेनेरेट हुन्छ, त्यो इन्कम जेनेरेटबाट चाहिँ हामीले योभन्दा अगाडि जाजरकोटमा हामीले टिएनसी भवन बनाएको थियौँ भने अब चाहिँ हामीले भेरी नगरपालिकाको भेरी प्राविमा हामीले चाहिँ त्यहाँ यहाँबाट जेनेरेट भएको इन्कमलाई चाहिँ हामीले त्यहाँ गएर हामीले एउटा पक्की स्कुल बनाउने भनेर हामीले हिजो पनि प्रेस मिटमा हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेको थियौँ र हामीले त्यहाँ स्कुलसँग हाम्रो सम्झौता पनि भइसकेको छ। सम्पूर्ण साथीहरूलाई, विशेष गरी युवा विद्यार्थी साथीहरूलाई यो हाम्रो एउटा चाहिँ इन्टरनेसनल इन्टर युनिभर्सिटी इभेन्ट आज हाम्रो नेपालमा ट्यु ग्राउन्डमा हुँदैछ। तपाईँहरू सबैजना चाहिँ आइदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यो एउटा इन्टरनेसनल मेसेज दिने कुरामा हामी सबैजनाले एउटा चाहिँ सोलिडारिटी दिउँ। हामी यहाँ विभिन्न तपाईँको चाहिँ कलाकर्मीहरू आउनुभएको छ।
मलाई त हाम्रो टिम पावरफुलै लाग्छ। अब हेरौँ, let's see जित्न सकिन्छ। डाक्टर मेनेन्द्र रिजाल एकदमै राम्रो खेल्नुभयो, कस्तो मलाई एकदमै राम्रो लाग्यो उहाँको जोस जाँगर, उहाँको त्यो जुन थियो नि ऊर्जा एकदमै खतरा थियो, एकदमै आएको थियो। किनकि अहिले हालसालै अहिले न्यू न्यू टिमहरू आइरहेको छ होइन, त्यही भएर मलाई चाहिँ एकदमै सुदूरपश्चिम भनिन्छ, यो विभिन्न टिमहरू हामी देख्न सक्छौँ। जे होस् अहिलेको यो उसमा चाहिँ जस्तै क्रिकेट नहेर्ने मान्छेलाई पनि त्यो चासोको विषय भएको छ क्या, विभिन्न टिमहरूले गर्दा विभिन्न लाइक अब आजै हामी हेरौँ कति राम्रो अपर्च्युनिटी छ होइन। अब म कहिले नखेलेको मान्छेलाई पनि मलाई एउटा अपर्च्युनिटी एउटा हाम्रै टेलिभिजन प्राइम टेलिभिजनै मार्फत हजुरहरूले अब हेर्न सक्नुहुनेछ। हजुर, अलिअलि हेरेँ मैले, धेरै चाहिँ हेरिनँ हजुर।